नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 966 जना निको, 3 जनाको मृत्यु। रुरु क्षेत्रको जनबोध माविका एक शिक्षकमा कोरोना पुष्टि। संक्रमण दरलाई नियन्त्रण गर्न आजदेखि पौष 11 गतेसम्म विद्यालय पूर्ण रूपमा बन्द गरिने। गुल्मीमा सडकमै चालकसँग सचेतना कक्षा दिँदै ट्राफिक प्रहरी, सवारी चेक जाँचसँगै सडक प्रशिक्षण। आर्थिक अवस्था कमजोर भएका दुई बालबालिकालाई हेफरको सहयोग। बालबालिकालाई सहयोग गरेको प्रति वडा अध्यक्ष जीसीद्वारा धन्यवाद व्यक्त। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
अब लागौं पूरा समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7000 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 722 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,55,236 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 966 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 966 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,45,709 पुगेको छ। निको हुनेको कुल संख्या प्रतिशतमा 96.3 रहेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 7,729 रहेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 413 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 7000 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 18,84,181 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु हुँदा नेपालका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1798 पुगेको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 र 5 मा स्थित जनबोध माध्यमिक विद्यालयमा कार्यरत एक शिक्षकमा कोरोना पुष्टि भएपछि विद्यालयको पठन पाठन बन्द भएको छ।
गाउँपालिकाले आज एक सूचना जारी गर्दै सो जानकारी दिएको हो। कोरोना भाइरसको संक्रमण दरलाई नियन्त्रण गर्न संक्रमित व्यक्तिको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि आजदेखि पौष 11 गतेसम्म विद्यालय पूर्ण रूपमा बन्द गरिने निर्णय गाउँपालिकाले गरेको हो। गुल्मी ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्न भन्दै फरक फरक तरिकाबाट सचेतना अपनाएको छ। ट्राफिक नियम जानौ र मानौ, आफू पनि बचौँ अरूलाई पनि बचाऊ भन्ने नाराको साथ ट्राफिक प्रहरीले गुल्मीमा दुर्घटना न्यूनीकरण गर्न अधिकतम प्रयास थालनी गरेको छ। जिल्लाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सवारी चेक जाँचसँगै सडक प्रशिक्षण पनि गर्दै आएको हो। ट्राफिक प्रहरीले जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को नेटा स्थित तमघास अर्घाखाँची सडकमा सञ्चालन हुने साना ठूला सवारी साधनका चालक, सहचालक र यात्रुहरूलाई दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताउनुभयो। ट्राफिक प्रहरीले सडकमै चालक, सहचालक, यात्रुहरू र स्थानीयलाई समेत राखेर दुर्घटना न्यूनीकरण गर्न जिम्मेवार नागरिक बनाउने उद्देश्यले कार्यक्रम गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिकता लिनेको भिड लागेको छ। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिकतासँगै विभिन्न सेवा लिने सेवाग्राहीको संख्यामा वृद्धि भएको छ। कोरोना महामारीले गर्दा अति आवश्यक परे मात्रै कार्यालयमा सेवा लिन जाने सेवाग्राही पछिल्लो केही दिन यता नागरिकतासँगै विभिन्न सेवा लिन जाने गर्नाले संख्या वृद्धि भएको हो। अन्य समयमा भन्दा दशैं सकिएपछि मात्रै नागरिकता लिनेहरूको संख्यामा वृद्धि हुने गरेको थियो। तर यस वर्ष कोरोना महामारीले गर्दा गत वर्षको चैत यता 4 महिना कार्यालय बन्द रहेकाले पनि केही दिन यता भने सेवाग्राही नागरिकतासँगै विभिन्न सेवा लिन जाने गर्नाले भिडभाड बढ्ने गरेको हो। प्रशासन कार्यालयबाट अहिले 100को हाराहारीमा नागरिकता लिनेहरू आउने गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनुभयो।
पनि नागरिकता लिनेहरूको अहिले भिडभाड बढेको छ। गत वर्षको चैत्र महिनामा लकडाउन सुरु भएदेखि लगभग 4 महिना जस्तो हामी लकडाउनमा गयौँ। त्यति बेलादेखि रोकिएका नागरिकताहरूको कारण पनि अहिले भिडभाड बढेको हो। त्यस्तै भर्खर मात्रै 12 क्लासको जाँच सकिएको, अनि त्यस्तै नेपाल प्रहरी सशस्त्र प्रहरीतिर अहिले जागिर खुलाएको, लोकसेवामा खुलाएको कारणले गर्दाखेरि पनि नागरिकता बनाउनेको भिडभाड बढेको छ।
अन्य समयमा भन्दा यो संख्या धेरै हो। नागरिकता बनाउनेको संख्यामा वृद्धि हुनुमा कोरोना महामारीले गर्दा घरमै रहेकाहरू यो समयमा सेवा लिन आउने गरेकाले भिडभाड हुने गरेको छ। हालै कक्षा 12 को परीक्षा सकिएकाले पनि नागरिकता लिन आउने गर्नाले भिडभाड बढ्ने गरेको छ। त्यस्तै विभिन्न ठाउँमा जागिर खुलेको र जिल्लामा परिचय पत्र बनाउन शिविर चलिरहेकाले पनि नागरिकता लिनेहरूको संख्या बढ्दै गएको हो। अनिल खत्री, गुल्मी।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा आर्थिक अवस्था कमजोर भएका दुई बालबालिकालाई एक संस्थाले सहयोग गरेको छ।
हेफरको मूल समूहले आज एक कार्यक्रमको बीच दुई बालबालिकालाई विद्यालयमा अध्ययन गर्ने सामग्री अन्तर्गत ड्रेस एक थान, कापी एक दर्जनको दरले, पेन लगायतको विद्यालय सामग्री सहयोग गरेको मुसिकोट नगरपालिका वडा नम्बर 3 का सदस्य शंकर रायमाझीले जानकारी दिनुभयो। वडा अध्यक्ष कर्णध्वज जीसीले बालबालिकालाई पढ्नको लागि हेफर संस्थाले सहजीकरण गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। मुसिकोट नगरपालिकाको 75% आर्थिक सहयोग र हेफरको 25%मा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। वडा अध्यक्ष कर्णध्वज जीसीले बाख्रा पालन गर्दा त्यति नै खोरको सरसफाईको आवश्यक पर्ने बताउनु भएको छ। बाख्रा पालेर मात्र नहुने भन्दै उनीहरूको आहार विहारलाई पनि ख्याल गर्नुपर्ने जीसीले बताउनुभयो। गंगा जीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा चन्द्रकला जीसीको अध्यक्षता रहेको थियो भने कार्यक्रमको सञ्चालन पार्वती रायमाझीले गर्नुभएको थियो। परिश्रमका पसिनाले बाँझो जग्गामा पनि सुन फल्छ भन्ने कुरा गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 गुवादीको अमिले चौर पुग्दा देखिन्छ। पुर्खाको थात थलोलाई खनजोत गर्दै रुरु क्षेत्रकै नमुना कृषकको रूपमा स्थापित बहुआयामिक किसान चिरञ्जीवी अर्यालको बारेमा डल्ले खुर्सानीको रमितै छ। कुखुरा पालक किसानको रूपमा चिनिएका चिरञ्जीवी अर्यालले गत चैतदेखि खुर्सानी खेतीमा आफूलाई जोड्नु भएको हो, तर खुर्सानी खेतीको पहिलो लटमै अर्याल सफल हुनुभयो। लोकल अकबरे अर्थात् डल्ले खुर्सानीको 5000 बोट आफ्नो बारीमा लगाउनु भएका अर्यालको लागि यो खेती फलिफाप भएको छ। पैँचो पसलले हालसम्म 1.5 लाखको खुर्सानी प्रति किलो 250को दरले उठाएको छ भने सुकाएको खुर्सानीको मूल्य किलोको 1000 छ। राम्रै बिक्री भयो अर्यालले भन्नुभयो। त्यसो त बुटवल पुर्याउँदा हरियै खुर्सानी पनि 400 रुपियाँ किलो बिक्दा चिरञ्जीवी दङ्ग हुनुहुन्छ। मलेसियाबाट फर्केपछि गाउँकै बसाई रोज्नुभएका अर्याल करिब 8 वर्षकै अवधिमा ग्वादीमा मात्रै होइन रुरु क्षेत्रमै सफल अन्डा उत्पादक भनेर चिनिनुहुन्छ। तर पछिल्लो पटक डल्ले खुर्सानीको उत्पादन गरेर नयाँ कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। अमिले चोरमा पुग्दा अर्यालको खुर्सानी फार्म रातामै देख्न पाइन्छ। कुनै जमाना थियो तालखोलाबाट 1 घण्टाको उकालो हिँडेर ग्वादी पुगिन्थ्यो। गाउँभरि मान्छे थिए, तर अहिले 5 ठाउँबाट ग्वादी गाउँमा मोटर पुग्छन्। सबै सुविधा छ तर मान्छे छैनन्। तैपनि चिरञ्जीवी अर्याल जस्ता पौरखीहरूले गाउँ कुरेका मात्र छैनन्, परिश्रमले गाउँमै सुन फलाउन सकिन्छ भन्ने नजिर स्थापना गरेको रुरुबाट सहकर्मी कृष्ण अन्जानले समाचार पठाउनु भएको छ। हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 966 जना निको, 3 जनाको मृत्यु। रुरु क्षेत्रको जनबोध माविका एक शिक्षकमा कोरोना पुष्टि। संक्रमण दरलाई नियन्त्रण गर्न आजदेखि पौष 11 गतेसम्म विद्यालय पूर्ण रूपमा बन्द गरिने। गुल्मीमा सडकमै चालकसँग सचेतना कक्षा दिँदै ट्राफिक प्रहरी, सवारी चेक जाँचसँगै सडक प्रशिक्षण। आर्थिक अवस्था कमजोर भएका दुई बालबालिकालाई हेफरको सहयोग, बालबालिकालाई सहयोग गरेको प्रति वडा अध्यक्ष जीसीद्वारा धन्यवाद व्यक्त। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।